सोध्नुहुन्छ कि?
यो आजको चाहिँ हजुर मेन चाहिँ यो उमा चाहिँ हजुरले के निर्देशन दिनुहुन्छ र यो के विषयसँग सम्बन्धित छ ठ्याक्कै त?
हजुर, म डाक्टर उमेश दाहाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको प्रदेश सचिव, मध्य प्रदेश। यो समग्र रूपमा मधेस यहाँलाई जानकारी नै छ, मुलुकको अन्न भण्डार मात्रै नभएर समग्र मुलुकको खाद्य भण्डार हो भन्ने किसिममा भन्ने त छँदैछ। यद्यपि कि आरोह अवरोहहरू चाहिँ भए यो वर्ष भन्ने एउटा त्यो सुक्खा पनि भयो, दुई दुई एपिसोड चाहिँ वर्षाले गर्दाखेरि किसानलाई समस्या परेको अवस्था त छँदैछ। त्यसलाई पनि कसरी सम्बोधन गर्ने भन्ने विषयवस्तुमा छलफल हुँदैछ। तर मैले आजको कार्यक्रम चाहिँ के भन्ने यहाँको प्रश्नको सन्दर्भमा चाहिँ विशेष गरी यो कृषि अनुसन्धान परिषदबाट र यसका चाहिँ विभिन्न निर्देशनालय थुप्रै यस नेपाल सरकारको पूर्णतया स्वामित्व भएको अनुसन्धान कार्यालय हो, अनुसन्धान होइन, यसबाट हुने अनुसन्धानले चाहिँ किसानलाई के कस्ता प्रविधिहरू हस्तान्तरण गर्न सक्छ भन्ने कुराहरू त एकैचोटि किसान सबै किसानहरू त यहाँ आउन सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ अनुसन्धानको जिम्मेवारी पाएको निकाय भनेको नेपाल कृषि अनुसन्धान परिषद रह्यो। उहाँले अनुसन्धान गरेर पत्ता लगाएका जुन प्रविधिहरू हुन्छ ती प्रविधिहरू पनि किसान मैत्री छन् कि छैनन् भन्ने पनि एसेसमेन्ट गर्नुपर्ने भयो नि त। कतिपय चाहिँ किसानमा गएर त्यसलाई चाहिँ रेप्लिकेट अथवा चाहिँ भनौँ न चाहिँ त्यसलाई प्रवर्धन गर्न पनि नमिल्ने खाले पनि अथवा चाहिँ सामान्य किसिमको सानो प्लटमा गरेको चाहिँ अनुसन्धानहरू चाहिँ अलिकति ठुलो प्लटमा नहुन पनि सक्छ भने ती एसेसमेन्ट पनि यहाँ किनभने सबै क्षेत्रका सर म्याडमहरू यहाँ आउनुभएको यहाँ छलफल हुन्छ र के उचित प्रविधिहरूलाई चाहिँ हाम्रा जिल्ला स्थित कार्यालय मार्फत, जस्तै यहाँलाई थाहा छ जिल्लामा कृषितर्फ कृषि ज्ञान केन्द्र छ, पशु सेवा र मत्स्यतर्फ भेटनरी अस्पतालतर्फ पशु सेवा विज्ञ केन्द्र छ, हाम्रो निर्देशकजीहरू पनि आउनुभएको छ। ती प्रविधिहरूलाई चाहिँ जिल्लामा गएर चाहिँ किसानसम्म पुर्याउनको लागि यो गोष्ठी चाहिँ वास्तवमा चाहिँ आयोजना गरिएको हो होइन। र यसमा अरू पनि के हुन्छ भन्दाखेरि अहिलेका समस्याहरू के छन् भन्दा पहिलेका प्रविधिहरूलाई पनि यसलाई चाहिँ प्रविधि विस्तार गर्ने कुराहरू छँदैछ। तर वर्तमान परिप्रेक्ष्यमा विभिन्न चाहिँ बालीहरू, त्यसपछि पशुपन्छी र मत्स्यको क्षेत्रमा र समग्र कृषि क्षेत्रमा भएका समस्याहरू जो अनुसन्धानै गरेर किसानमा पुर्याउनु पर्ने छ, ती समस्याहरूको बारेमा पनि थुप्रै वैज्ञानिकहरू अथवा चाहिँ यो कृषि प्रसार पशु प्रसारतर्फ काम गर्नुभएका अथवा केही विज्ञ सर म्याडमहरू बसेर चाहिँ छलफल हुन्छ र त्यो अनुसारको प्रविधिहरू पनि पुर्याउनुपर्छ। र आगामी दिनमा चाहिँ नागरिकले अथवा हाम्रो चाहिँ यो अनुसन्धान निर्देशनालयले चाहिँ यो मध्य प्रदेश अनुसन्धान निर्देशनालयमै कार्यक्रम भएको छ कि यो निर्देशनालयले त्यो किसिमका कामहरू चाहिँ गर्नुपर्छ र किसानका पुर्याउनुपर्छ भन्ने कुराहरूको छलफल। पुराना प्रविधिहरूलाई चाहिँ अवलम्बन गर्न सक्ने अवलम्बन गरेर लिएर जाने, नयाँ प्रविधिहरू जुन आवश्यक छ अहिलेको चाहिँ वर्तमान भनौँ न आवश्यकता अनुसारका चाहिँ नयाँ प्रविधिहरूको चाहिँ यहाँ समग्र छलफल भएर यो चाहिँ लानुपर्छ भन्ने कुराहरूको यहाँ छलफल हुन्छ। यो वैज्ञानिक थलो हो, जसले गर्दाखेरि चाहिँ यहाँ भएका प्रविधिहरूमा जहाँ लान सक्ने र जान सक्ने छ ती प्रविधिहरू चाहिँ हाम्रो चाहिँ सम्पूर्ण जिल्लाबाट आएका साथीहरू लिएर जानुहुन्छ। मैले यसमा चाहिँ एउटा अतिथिको रूपमा यहाँलाई भन्नुपर्दाखेरि चाहिँ यस्ता कार्यक्रमहरूबाट चाहिँ हाम्रा साथीहरूलाई वास्तव साथीहरू आफै पनि अभ्यस्त, किनभने जिल्लामा त अरू अरू विभिन्न काममा व्यस्त हुनुहुन्छ, तर यो के भएको छ समग्र कृषि क्षेत्रमा, किनभने संसार कहाँबाट कहाँ पुगेको अवस्था छ, छिमेकी मुलुक कहाँबाट कहाँ पुग्यो, यी सबै कुराको एसेसमेन्ट पनि हुन्छ। र हामीले फेरि एकदमै धेरै भावनामै आएर तत्कालै त्यो हाम्रो त सबै किसानका नपुग्न पनि सक्छ, त्यो होइन पुर्याउन गाह्रो हुन्छ अथवा हाम्रो किसान अवलम्बन गर्न पनि गाह्रो हुन्छ। हाम्रो परिवेशमा त्यसलाई आकलन गरिकन यो प्रविधि प्रसार गर्ने कामको लागि साथीहरू आउनुभएको छ र म यसमा चाहिँ गोष्ठीको पूर्ण सफलताको कामना पनि गरेको छु। र यसको चाहिँ यहाँलाई सफलता भन्ने कुरो चाहिँ हामीले केही प्रविधिहरू चाहिँ साट्न सक्यौँ। ओहो, अहिले चाहिँ यति धान उत्पादन भएको छ यति क्षेत्रमा भने योभन्दा बढ्नुपर्ने भयो, पशुवस्तुमा रोग कम लाग्नुपर्ने भयो, मत्स्य विकासका कुराहरूमा चाहिँ काम गर्नुपर्ने भयो। कतिपय औषधिहरूले अहिले काम नगरेको अवस्थाहरू छ, यहाँले सुन्नुभएको छ, त्यो मानिसमा पनि समस्या छ, पशु पन्छीको क्षेत्रमा पनि समस्या छ, त्यो दबाईले काम गर्न नसक्ने र सम्भ्रान्त परिवारहरू हुन्छ, ओहो यसलाई त के समस्या होला र हस्पिटल गएको छ तर कुनै पनि औषधिले काम गर्न नसकेको अवस्था छ नि त। त्यसलाई चाहिँ प्रतिजैविक प्रतिरोध चाहिँ भनिन्छ अथवा एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छ अहिलेको समयमा। त्यो चाहिँ ती बारेमा पनि, किनभने समग्र यहाँ त कृषि, पशुपन्छी, मत्स्य, पशु स्वास्थ्य हरेक क्षेत्रमा छलफल हुने हुनाले चाहिँ औषधिको समुचित प्रयोग पनि गर्नुपर्छ र चाहिँ यो हामी पनि बाँच्नु पऱ्यो, हाम्रा पशु वस्तुहरू पनि बाँच्नु पऱ्यो र समग्र वातावरण पनि स्वस्थ रहनु पऱ्यो भने त्यो चाहिँ एक स्वास्थ्यका कुराहरू पनि हामी यसमा छलफल गर्छौँ। हस्, नमस्ते।
भयो।
त्यसले चाहिँ उत्पादकत्वमा, धान उत्पादकत्वमा चाहिँ घट्ने बढ्ने घट्ने अवस्था छ कि छैन के छ?
यो पालि मध्य प्रदेशको जुन धान उत्पादन क्षेत्रफल हो, त्यो क्षेत्रफल नै 13% चाहिँ कम रोपाइ भएको हाम्रो आकलन छ।
हजुर हजुर
किनभने रोपाइको समयमा पानीहरू परेन र त्यसपछि जुन यो बेमौसमी वर्षाहरू भयो त्यसले गर्दाखेरि नोक्सानी झन्डै झन्डै हाम्रो 2.5 अर्बको नोक्सानी भएको आकलन हाम्रो छ।
हजुर।
त्यही भएर समग्रमा हेर्दाखेरि हामीले 20-25% सम्म मध्य प्रदेशमा उत्पादन घट्छ भन्ने आकलन हाम्रो छ अहिलेसम्म।
कति वार्षिक कति उत्पादन हुन्छ?
वार्षिक 13-14 लाख मेट्रिक टन हो हाम्रो उत्पादन।
हजुर।
त्यसको 20-25% गर्दाखेरि अब यो हामी जोड्यो भने लगभग 2.5 2देखि 3 लाख मेट्रिक टन चाहिँ घट्छ होला।
त्यसलाई हामी चाहिँ क्षति भएको कृषकलाई केही राहत अनुदान क्षतिपूर्ति केही अवस्था छ कि छैन?
क्षति भएको क्षतिपूर्तिको लागि सङ्घीय सरकार मार्फत हामीले यहाँबाट डाटाहरू कलेक्सन गरेर सङ्घमा पनि एउटा कमिटी बनाएको छ, उहाँहरू चाहिँ हेरिराख्नु भएको छ। र हाम्रो तर्फबाट डाटाहरू तयार गरेर हामीले सङ्घीय सरकारमा कृषि मन्त्रालयमा पठाइसक्यौँ।
कतिजना वा कति बिघा कति क्षेत्रफलको पठाइएको छ?
बिघाको जिल्लाबाट लिस्टहरू छ र स्थानीय तहबाट पनि जिल्लामा आएको, जिल्लाबाट त्यहाँ भएको कम्पाइलेसन अनुसार हामीले पठाएका छौँ। एरियाको हिसाबमा त्यो सुरुको जुन रोपाइ हुन सकेन त्यो चाहिँ एरिया हामीले हेर्ने हो भने अब त्यो पर्सेन्टको हिसाबमा हामीले हेर्नुपर्छ। 3,77,000 हेक्टरमा हाम्रो धान खेती हुन्छ।
हजुर
अब त्यसको 13% चाहिँ कम रोपाइ भयो भने त्यसबाट क्यालकुलेसन गर्न सकिन्छ।
हजुर
र यताको ड्यामेज कस्तो छ भने आंशिक रूपमा छ, जस्तै कुनै एउटै प्लटमा पुरै नाश भएको छैन, आंशिक रूपमा त्यो भएको छ।
हजुर।
त्यही भएर त्यसलाई चाहिँ रकममा हामीले ट्रान्समिट गरेका छौँ क्यालकुलेसनको हिसाबले। त्यही भएर।
कृषिकै बालीकै गर्ने कि कसो गर्ने?
आजको प्रोग्रामलाई फोकस गरौँ।
आजको प्रोग्रामको चाहिँ मेन उद्देश्य के हो र 2 मिनटमा, र त्यसमा के गर्न खोजेको त?
नमस्कार। आज हामी यो खास गरी प्रदेश स्तरीय कार्यशाला गोष्ठी राखेछौँ। विशेष गरी यसमा कृषि, पशुपन्छी सबैलाई, समग्र कृषिलाई र हाम्रो कस्तो छ भने अनुसन्धान, प्रसार र शिक्षा सँगसँगै किसान र उद्योग, यो पाँचैलाई जोडेर चाहिँ नि कसरी हामी अगाडि बढ्ने, आगामी दिनहरूमा रणनीतिहरू कसरी बनाउने। जस्तो हामी गाउँ गाउँमा गएर किसान दाजुभाइहरूको समस्या कलेक्ट गऱ्यौँ। यहाँ 8वटा अफिस छन् अनुसन्धानका, ती सबै अफिसका आफ्ना बाह्य अनुसन्धान स्थलहरू छन्। त्यहाँ गएर किसानहरू छौँ, उहाँहरूले चाहिँ नि आफ्ना तपाईँहरूको के समस्या छ, कुन बालीमा के प्रब्लम छ भन्दाखेरि उहाँहरूले कसैले चाहिँ नि धानमा मलाई ब्लास्टको समस्या छ, कसैले चाहिँ नि मलाई यो आर्मी वामले चाहिँ धेरै समस्या गर्यो, कसैले चाहिँ नि मकैमा मलाई चाहिँ नि यो फल आर्मी वाम धेरै लाग्यो, कसैले मलाई चाहिँ नि भन्टाको फुलै लागेन इत्यादि विभिन्न बाली नाली। अनि त्यसपछि चाहिँ नि अब थुनुलो रोगदेखि लिएर मस्टाइटिस रोगदेखि लिएर भैँसीमा चाहिँ नि अब त्यसको जुन चाहिँ नि रिप्रोडक्सनमा चाहिँ नि दुध दिने चाहिँ नि 9 किलो भनेर लिएर आएको छ, वास्तवमा 5 किलो दिएछ। त्यस्ता धेरै समस्याहरू चाहिँ नि उहाँहरूले राख्दाखेरि हामीले त्यो सबै समस्यालाई कलेक्ट गरेर लिएर आयौँ, एक ठाउँमा राख्यौँ र जो जो कृषिसँग स्टेक होल्डर हुनुहुन्छ सरोकारवालाहरू सबैलाई एक ठाउँमा जम्मा गर्ने, जमर्को गर्ने र त्यो बारेमा निरन्तर दिनभरि छलफल गरेर हामी लगभग 150 सहभागी छौँ।
कति सहभागी हुनुहुन्छ? हजुर।
यो मध्य प्रदेशका कृषिसँग सरोकार राख्ने सम्पूर्ण हामी यहाँ छौँ, आज एउटै प्लेटफर्ममा छौँ। जस्तो चाहिँ नि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फतका कृषि विकास निर्देशनालयका सँगसँगै त्यसका ज्ञान केन्द्रहरू सँगसँगै अब तपाईँको यो पशु पन्छी तथा मत्स्य विकास निर्देशनालयका त्यहाँका मातहतमा यो जति पनि यो पशु सेवा विज्ञ तथा भेटनरी अस्पतालका जति हुनुहुन्छन् उहाँहरू सँगसँगै हामीले यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका यहाँ 4वटा छन् मध्य प्रदेशमा, उहाँ लगायत अन्यलाई पनि केही केही स्थानीयलाई पनि हामी भनेछौँ, लोकल जुन हामीसँग नजिकमा हुनुहुन्छ र केही चाहिँ नि उन्नत किसानलाई पनि जो इनोभेटिभ हुनुहुन्छ उहाँहरूलाई पनि हामी बोलाएका छौँ। र सँगसँगै यहाँ चाहिँ नि नार्कबाट पनि हामी हेड अफिसबाट पनि बोलाएका छौँ, आफ्ना योजना तथा समन्वय निर्देशक नै आउनुभएको छ। र यो मध्य प्रदेशमा 8वटा नार्कको अफिस भएको उहाँहरूको पनि प्रमुखज्यूहरूलाई बोलाएको छु। अनि तपाईँहरू चाहिँ आफ्ना समस्या किसानको राख्नुहोस्, अनि हामीसँग के प्रविधि छ त्यो हामी बताउँ उहाँहरूलाई, किनभने हाम्रो प्रविधिलाई त किसान कहाँ लाने काम त खास गरी प्रसारको काम हो। त्यो प्रसारको चाहिँ नि उहाँहरूले व्यवस्थापन गरिदिनु पर्यो। जुन पहिला जिल्ला कृषि विकास हुँदाखेरि एउटा हाम्रो राम्रो लिगेसी थियो अनुसन्धान र प्रसारको, त्यो यो नयाँ चाहिँ नि आउँदा गणतन्त्र आइसकेपछि 72 पछि टुटेको छ। अहिले कसैले कसैसँग चाहिँ नि छैन, तर हामी त्यो कडी बनाइरहेछौँ, उहाँहरूलाई चाहिँ नि तानिरहेछौँ र एक ठाउँमा ल्याएर फेरि पुरानै जुन हाम्रो एउटा मधुर सम्बन्ध थियो त्यो हातोमलो गरेर किसानको भलाइ भलोको लागि लागौँ भनेर त्यो उद्देश्यले हामी जम्मा छौँ।
हस्, धन्यवाद।
Thank you so much.